न त देखा फेसबुकमा होइ मेरा हुनेवाला जीवन साथी। अब यति हो, ठ्याक्कै थाहा भएन क्या, मन त पर्यो अर्कैको धन पर्यो भन्ने टाइपकोहरू।
त्यस्तो होइन।
चोली साँगुरो बेसरी लाज लाग्छ नहेर त्यसरी।
फ्रन्टलाइन नेपालको गफ गाफमा आज हामीले अत्यन्तै व्यस्त एकजना मोडललाई निम्त्याएका छौँ, जो देश तथा विदेशका थुप्रै स्टेजहरू तताइसकेकी र एकदम महँगो मानिने मोडललाई निम्त्याएका छौँ। उहाँसँगको रमाइलो गफ गाफ हामी प्रस्तुत गर्दैछौँ। पार्वतीजी, यहाँलाई कार्यक्रम गफ गाफमा स्वागत छ।
Thank you very much.
अचेल केमा व्यस्त हुनुहुन्छ?
आजकल अब महोत्सवको टाइम छ, महोत्सवतिर नै दौडधुप चलिरहेछ, हल्का फुल्का सुटिङ पनि।
हजुर। तपाईँ पछिल्लो समय कुन देश घुम्नुभयो?
पछिल्लो समय चाहिँ म इन्डिया घुमेँ भर्खरै रिसेन्टली।
कुन कुन ठाउँ पुग्नुभयो भारतको?
भारतको त अब प्राय सब मुम्बई, के के भन्नु, गुजरात, अहमदाबाद अनि के सुरत अनि चण्डीगढ, त्यस्तै 6-7वटा ठाउँमा घुम्यो होला सायद।
रमाइलो भयो।
अँ, रमाइलो।
कति देश घुम्नुभयो आजसम्म?
आजसम्म म अब यति एकान भनेर चाहिँ थाहा छैन, तर जस एकचोटि गएको देश रिपिट भएर 2-3 चोटिसम्म गएको छु।
घुमेका मध्ये सबैभन्दा तपाईँलाई मन परेको कुन देश हो?
सबै राम्रो नै थिए। अब त्यहाँ केही कुराको नि कमी, अब जस्तै कि अब हामी कार्यक्रममा जाँदाखेरिमा देश नराम्रो ठाउँ त देखाउँदै देखाउँदैन अर्गनाइजरहरूले, सबै राम्रै राम्रो ठाउँ घुमाइदिनुहुन्छ होइन। बस्ने सुविधाहरू सबै भएको कारणले गर्दाखेरिमा राम्रै हुन्छ त्यहाँ, सुविधा सम्पन्न भएको कारणले गर्दाखेरिमा राम्रै, सबै राम्रै छ।
तपाईँ यति राम्रै हुनुको राज के हो?
अरे फुलको आँखामा फुलै संसार भन्थे, तपाईँको आँखामा तपाईँ नै संसार मै संसार भएछु क्या। त्यस्तो राज साज केही पनि होइन। अब भनिदिनु भयो, thank you very much.
तपाईँको उमेर कति पुग्यो अहिले?
उमेर 55 दिल बचपन भन्थे, अब उमेर भनेर नि के नै हुनेछ र होइन। अब यति उमेरको होला भनेर गेस चाहिँ गर्न सक्नुहुन्छ,
गेस गरौँ।
मैले भनिराख्न जरुरी छैन। गेस गर्नुहोस्, तर म फेरि
तपाईँलाई 16 त भन्न मिलेन, तपाईँलाई 16 भन्न मिलेन, 22
16, 17, 18, 19 त कसैले पनि भन्दै भन्दैनन्। त्यो अब सबैलाई थाहा छँदैछ नि, मेरो एज त लुकाएर लुक्ने कुरा होइन नि त, एज भन्ने कुरा त।
22 भनौँ, 22 22 भनौँ।
तपाईँ फेरि एउटै कुरामा जोड नदिनुहोस् न, कस्तो उमेर भन्ने कुरा लुकाएर लुकिने कुरा होइन होइन।
जस आफूलाई जवान छु नै जस्तो लाग्छ नि।
यस्तो हो, यो उमेर भन्ने कुरा चाहिँ उमेरले डिफाइन गर्दैन क्या, मन चाहिँ जवान हुनु पर्यो, सधैँ जवान। मनले कहिले, मनले दिमागले, मनमा आएपछि दिमागमा आउने हो। दिमागमा आएको कुराहरू चाहिँ कहिले पनि हुन्छ नि, म चाहिँ बुढेसकाल लाग्यो मैले काम गर्न सकेन, रिटायरमेन्ट केलाई भन्छ? जब काम गर्न सक्दैन, घरमा थुप्रेर बस्नु, काम गर्ने दिमागले आफ्नो चाहिँ बलबुदोले काम गर्न सक्दैनन्, तब चाहिँ त्यसलाई चाहिँ बुढेसकाल भनिन्छ। म मजाले तगडासँगले काम गर्न सकिरहेको छु, राम्रोसँगले भात रुच्छ मलाई, खाना रुच्छ होइन, राम्रोसँगले हिँडिरहेको छु, अब तगडै चाहिँ एक्सर्साइजहरू गरिरहेको छु भने मलाई त अब अहिले त म उमेर त भएकै हो।
तपाईँ अहिलेसम्म म्युजिक भिडियोमा चाहिँ अत्यन्त व्यस्त हुनुहुन्छ। तपाईँलाई फिल्म खेल्ने अवसर पनि आएको छ कि?
बिचमा आएको पनि थिएँ मैले, सपोर्टिङ एक्ट्रेसको रोलमा दुईवटा फिल्म खेलेको नि थिएँ, मेरो जीवन साथी र हम जाएगा भन्नेमा खेलेको छु।
तपाईँले भन्न मिल्छ कि मिल्दैन, तपाईँले एउटा म्युजिक भिडियोबाट चाहिँ कति पारिश्रमिक लिनुहुन्छ?
अब त्यो यति यति भनेर तोकिन मिल्दैन। अब पारिश्रमिक भन्ने कुरा कहिलेकाहीँ कस्तो हुन्छ नि, लोकेसन अलिक टाढा हुन्छ, त्यसको अब अलिकति छुट्टै पारिश्रमिक हुन्छ, कहिले यहीँ भ्यालीमै हुन्छ, कहिलेकाहीँ अब चाहिँ रिलेसन वाइज दाइ दिदी मेरो अब बहिनी यहाँ हुँ, अब मलाई चाहिँ हेल्प गर्नुपऱ्यो, सपोर्ट गर्नुपऱ्यो, साथीहरूको भिडियोहरू हुन्छ, अब त्यस्तोमा बार्गेनिङ गर्ने कुरा पनि भएन, डिमान्ड गर्ने कुरा पनि भएन।
हजुर।
त्यही भएर यति एकान यति भन्न मिल्दैन।
नेपाल बाहिर प्रोग्राम गर्दाखेरि चाहिँ एउटा स्टेज सो गर्दाखेरि कति लिने गर्नुभएको छ?
अब त्यो पनि देशसँग फरक पर्छ। हेर्नु न, कुनै ठाउँमा देशमा चाहिँ एउटै अर्गनाइजरले 7-8वटा चाहिँ त्यो सिटीमा कार्यक्रम राख्नुहुन्छ, त्यो चाहिँ अब बार्गेनिङ हुन्छ बेसरी, अनि त्यसमा चाहिँ धेरै प्रफिट नराखिकन यति यति किन भन्नु।
लगभग कतिदेखि?
कुनैमा फाइदा हुन्छ, कुनैमा घाटा, त्यही त हो नि जीवन भनेको।
जस अहिलेसम्म तपाईँको जिन्दगी म्युजिक भिडियो खेलेरै धानेको छ, यो चाहिँ पक्का हो?
राम्रोसँगले नै अब जे होस् मलाई पुगिरहेछ, म आवश्यकताहरू पुरा भइरहेछ, म आफै इन्डिपेन्डेन्ट छु, त्यो नै ठुलो कुरा हो।
तपाईँको आवश्यकताहरू पुरा गरिरहनु भएको छ।
अब इन्डिपेन्डेन्टली चाहिँ मैले काम गरिरहेको छु, अब आवश्यकताहरू पूर्ति गरिरहेको छु, प्यारेन्ट्सहरूलाई दुःख दिनु परेको छैन, घरमा सपोर्ट गरिरहेको छु।
तपाईँले बिहेपछि यो पेसालाई निरन्तरता दिनुहुन्छ?
त्यो भन्ने कुरा चाहिँ अब थाहा हुँदैन हेर्नुहोस् है। अब यो सकेभए दिन्छु नै म, किनभने नाच्न छोड्यो भने सक्दिनँ होला सायद, यो एउटा मलाई नसै जस्तो भइसकेको छ। डान्स म जन्मेकै डान्स गर्नलाई, नाच्नलाई नै हो, सबैजनालाई खुसी बनाउनलाई, मनोरञ्जन दिलाउनलाई। भनेपछि यो डान्सबाट पर चाहिँ हुन सक्दिनँ। Let's see के हुन्छ।
तपाईँको नजरमा नृत्य के हो?
नृत्य साधना हो, पूजा हो एउटा। अब यो चाहिँ भगवानको पालादेखि नै चलिआएको हो। जस्तै कि इन्द्रलोकमा अप्सराहरू नाच्थे, अब इन्द्रलोकमा जुन देवताहरू बस्नुहुन्थ्यो उहाँहरूलाई खुसी बनाउनको लागि, कसैलाई खुसी बनाउनु भनेको सानोतिनो कुरा होइन नि, यसमा त अथक परिश्रम, मेहनत, साधना होइन, एकदम धेरै नै चाहिँ मेहनत गरेको हुनुपर्छ त्यसमा चाहिँ। र त्यो एउटा नृत्य मार्फत केही म्यासेज या नृत्य मार्फत कसैलाई हामीले कहिलेकाहीँ कुनै डान्स पर्फर्मेन्सहरू हेर्दाखेरि हाम्रो जिउ नै सिरिङ्ग हुन्छ, कुनै कुनै पर्फर्मेन्सहरू त्यस्तो हुन्छ, कुनै कुनै पर्फर्मेन्सहरू मनै प्रफुल्ल हुन्छ, कति दुःख दर्दहरू दिमागमा टेन्सन भइरहेको हुन्छ, कुनै एउटा पर्फर्मेन्स हेर्दाखेरिमा चाहिँ एकदम रिफ्रेसमेन्ट फिल हुन्छ भने यो नृत्य भनेको त सानोतिनो कुरा होइन नि, यो एउटा साधना हो, पूजा हो भन्न चाहन्छु।
तपाईँले अहिलेसम्म कतिवटा म्युजिक भिडियोहरूमा अभिनय गर्नुभयो, कुनै सङ्ख्या याद छ?
मैले पहिला चाहिँ टिप्ने गरेको थिएँ, अहिले पछिल्लो समयमा चाहिँ एकदमै अब किनभने म्युजिक भिडियो प्लस प्रोग्राम यताउति, अब घर व्यवहार यताउति, अब घरमा पनि टाइम दिनु पर्यो, त्यो सबै सम्हाल्नु पर्ने भएको कारणले गर्दाखेरिमा अलिकति त्यो चाहिँ मैले टिपोट गर्न अलि छोडिदिइसकेको छु।
झन्डै कति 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 सङ्ख्या पुग्यो होला?
भयो होला 5-6 भयो होला, 500-600।
100। त्यतिमध्ये तपाईँलाई सबैभन्दा बढी मन परेको चाहिँ भिडियो कुन हो?
सबै भिडियोमा मैले उत्तिकै मेहनत गरेको हुन्छु, सबै मनै पराएर गरेको हुन्छु होइन। अब त्यसमध्ये पनि कोही हिट भइदिन्छ, कोही चाहिँ एकदम आशा गरेको हुन्छु यो चाहिँ हिट हुन्छ कि भन्ने, कहिलेकाहीँ त्यो फ्याट्टै हिट भइदिएन, कोही कोही चाहिँ अब यो गीत हिट हुँदैन कि भन्ने गीतहरू पनि हिट भइदिरहेको हुन्छ क्या। त्यही भएको कारणले गर्दाखेरिमा अब त्यो थाहा नै हुँदैन। जस्तो कि अब मन परेकोमा त पछिल्लो समय रातो पछ्यौरी तातो पछ्यौरी छलछल पानी छल्कियो, अनि पहिलाको थियो चढ्यो चढ्यो जवानी त्यो ख्याल गर है, त्यो चाहिँ नसोचेको हिट भएको गीत हो क्या, त्यो भनिहालेँ नि तपाईँलाई अघि।
चढ्यो चढ्यो जवानी चढ्यो।
अनि त्यो अनि अब पूर्वेली गीतहरू पनि छ अहिले ल समाल सुमी चामलिङजीको होइन, त्यो गीत छ, थुप्रो गीतहरू अरू पनि छन्। अब देउडा न त देखा फेसबुकमा होइ मेरा हुनेवाला जीवनसाथी, यो मलाई पुरै चाहिँ आउँदैन,
अझ दुई चार लाइन सुनाइदिनु न। ल दुई चार लाइन सुनौ न, कति आउँछ
ल थोरै त। न त देखा फेसबुकमा होइ मेरा हुनेवाला जीवनसाथी, अब यति हो, ठ्याक्कै थाहा भएन क्या।
यसमा चाहिँ?
अनि मैले बिर्सेँ अहिले चाहिँ।
जुनसुकै तपाईँलाई आउने कुनै गीत सुनाइदिनु न।
गीतै गाउनु पर्ने हो त। एउटा गीत थियो, त्यो गीत चाहिँ मलाई एकदम मन परेको गीत हो, नाच्नलाई पनि मजा आउने खालको हो, तर अहिले मैले अहिलेसम्म स्टेज प्रोग्राममा चाहिँ गरेको छैन। रेडी 1 2 3। बुट्टे चोली साँगुरो बेसरी लाज लाग्छ नहेर त्यसरी, बुट्टे चोली साँगुरो बेसरी लाज लाग्छ नहेर त्यसरी। यति।
तपाईँका फ्यानहरू कस्ता कस्ता छन्?
फ्यानहरू यस्ता हुन्छन् यो छन् भन्ने नै मिल्दैन, सबै प्रकारको हुन्छ। कोही बिजनेसम्यान हुनुहुन्छ, कोही चाहिँ अब विद्यार्थी हुनुहुन्छ, कोही चाहिँ विद्वान हुनुहुन्छ, सबैजना आफआफ्नो ठाउँको हुनुहुन्छ, सबैजना अब बच्चादेखि बुढोसम्म सबै भनौँ न मेरो चाहिँ फ्यान फलोवर्सहरू।
कस्तो तपाईँको उनीहरूले तपाईँको भिडियो हेरेपछि कस्तो प्रतिक्रिया दिन्छन् अथवा के भन्छन्?
एकदम कहिले कुनै मैले तपाईँको भिडियो हेरेको थिएँ नि, मैले मामुको मोबाइलमा, कस्तो मनपर्छ तपाईँ अनि यस्तो कुराहरू आउँछ। कुनै ठाउँमा जाँदाखेरि मेरो छोरी यति धेरै तपाईँको डान्सको फ्यान छ कि बेलुका सुत्ने बेला नि उसले तपाईँकै भिडियो हेर्नुपर्छ, बिहान उठेपछि पनि तपाईँकै भिडियो हेर्नुपर्छ। नेपाल टेलिभिजनमा बिहान उठ्नु बित्तिकै नेपाल टेलिभिजन खोलेर पार्वती दिदीको गीत आयो भन्दै दौडिँदै पुरै हल्ला गर्ने घरभरि, त्यस्तो त्यस्तो फ्यानहरू पनि अब त्यस्तो त्यस्तो सुन्नुहुन्छ।
तपाईँलाई निश्चय नै मन पराउनेहरूको धेरै ठुलो लाइन छ होइन? के भन्छन् तपाईँलाई प्रेम गर्नेहरूले?
अब नर्मली के भन्छन्,
कतिको प्रेमको प्रस्ताव कतिको आउँछ?
यस्तो पर्सनल कुराहरू त कहाँ भन्नु र, आउँछन् नि। अब एउटा उमेर पुगिसकेपछि एउटा चाहिँ भनौँ न ठाउँमा अब एउटा राम्रै अब इन्डिपेन्डेन्स राम्रै घरानाको केटी भइसकेपछि अब त्यो लभ प्रपोजल त आइ नै हाल्छ नि, स्वाभाविक कुरा हो।
विवाहको सोच छैन? विवाह गर्ने तयारी छैन?
हजुर,
विवाह गर्ने तयारी
अब त्यो त मैले तपाईँलाई धेरैचोटि भनिसकेको छु, यसको एन्सर धेरैचोटि दिइसकेको छु है।
यो भिजुअलमा चाहिँ तपाईँले आज पहिलोचोटि बोल्दै हुनुहुन्छ, यो पत्रिकामा चाहिँ पहिले पनि बोल्नुभएको थियो।
यो लगन जुर्नै पर्छ क्या विवाहको लागि चाहिँ। म अहिले बिहे गर्छु भोलि गर्छु भने अब बिहेको लगन जुर्या भए 16-17 वर्षमै पहिलो भागेर जान्थ्यो होला होइन?
लगन जुरेको छैन अझै।
ल अहिलेसम्म नजुर्या रहेछ र त। अनि
कहिले कहिले जुर्ला त्यो कि भन्न सकिन्छ?
अब त्यो त भन्न सकिँदैन, हेर्नुहोस् पण्डितलाई गएर सोध्नुपर्छ, ज्योतिषलाई।
ज्योतिषलाई कतिको जानुहुन्छ? ज्योतिष कहाँ
एकदम विश्वास गर्ने हो, तर आजकल चाहिँ अब त्यति टाइम हुँदैन।
जान पाउनु भएको छ?
हाम्रो अब आफ्नो घरमा पूजा चलाउने आफ्नै सेल्फ ज्योतिष नै हुनुहुन्छ, उहाँले बेला बेलामा ग्रह शान्तिहरू यताउति गरिदिनुहुन्छ। मभन्दा नि मेरो मम्मी चाहिँ एकदमै,
भगवान्मा आस्था छ?
मेरो मम्मी, मैले त सब मेरो मम्मीबाटै सिकेको हो। हेर्नुहोस्, व्रत लिनेदेखि लिएर मैले मङ्गलबारको व्रत पनि लिन्छु गणेशजीको, भइसक्यो 4-5 वर्षै हुन लागिसक्यो व्रत बसेको पनि। अनि सब मम्मीकै सिक्ने त हो नि बच्चाले एकदम।
भगवान्मा आस्था छ। भाग्यमा,
भाग्य भन्ने कुरा त वर्तमान आफूले राम्रो बनाउनुपर्छ, भाग्य आफै राम्रो, भाग्य भविष्य आफै राम्रो हुन्छ। अब त्यो भाग्य भन्ने कुरा भविष्यमै निर्धारण हुने कुरा हो।
कर्ममा विश्वास गर्नुहुन्छ कि भाग्यमा?
भाग्य र कर्ममा
तपाईँलाई यो क्षेत्रमा आउन कसले प्रेरणा दिनुभयो?
यो क्षेत्रमा मेरो family support first of all. अब मेरो गुरुबा, मेरो गुरुहरूले पनि एकदम सपोर्ट गर्नुभएको हो मलाई पहिला स्ट्रगल टाइममा।
तपाईँ आफू एकदमै राम्रो नृत्यङ्गना हुनुहुन्छ, अरू कसको डान्स तपाईँलाई राम्रो लाग्छ?
डान्स त कसको राम्रो, डान्स गर्ने मान्छे सबैको राम्रो हुन्छ नि।
तपाईँलाई नेपालमा सबैभन्दा बढी आकर्षक लाग्ने सेलिब्रिटी?
नेपालको
हजुर।
पछिल्लो समयमा दयाहाङ र सौगात मल्ल।
अनि त्यस्तै विदेशमा?
विदेशी आकर्षण मैले भने नि पर्सनल उसको बिहेभियर अनि त्यसपछि पर्सनल्ली त्यो मान्छे कस्तो छ भन्ने कुराहरूबाट आकर्षित हुन्छु म चाहिँ। उसको बडी अनि त्यसपछि उसको चाहिँ फेस चक्लेटी राम्रो देखेर चाहिँ म कहिले पनि आकर्षित भएन। उहाँहरूको व्यवहार कस्तो छ, उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ त, इनर आउटर लुक्स भन्दा पनि इनर लुक्स कस्तो छ त उहाँको, अनि त्यो कुराहरूबाट म धेरै प्रभावित हुन्छु र आकर्षित पनि हुन्छु। अब विदेशी भन्दाखेरिमा आमिर खान, सलमान खान बिङ ह्युमन, अब उसले धेरै, उहाँले चाहिँ धेरै समाजसेवा यताउति गरेको कारणले गर्दाखेरि।
फिल्म कतिको हेर्नुहुन्छ?
अब म त फिल्म क्रेजी नै छु, हेर्छु टाइम टाइम मिलेसम्म।
अनि गीत सङ्गीत कस्तो सुन्न मनपर्छ?
सबै प्रकारको। मेरो चाहिँ मोबाइलमा चाहिँ एउटा 3-4वटा एल्बमै छ, सेन्टिमेन्टल सङको, अनि त्यसपछि ओल्ड सङको, अनि अहिले लेटेस्ट सङको, अनि डान्सिङ नम्बर सङको, सबैको सबै मनपर्छ मलाई। ठाउँ अनुसार र त्यो लोकेसन अनि त्यो परिस्थिति अनुसारको गीतहरू सुन्ने गर्छु।
यदि हजुर, यदि एक दिन कतै डेट जानु पर्यो भने कसलाई छान्नुहुन्छ?
डेट जानु पर्यो भने
कोसँग जानुहुन्थ्यो?
अफकोर्स आफ्नै बोयफ्रेन्डसँग या फ्युचर हस्बेन्डसँग।
यो फरक कुरा हो, बोयफ्रेन्ड र फ्युचर हस्बेन्ड फरक कुरा हो कि एउटै हो?
त्यो बोयफ्रेन्डै त फ्युचर हस्बेन्ड हुने हो नि।
पक्का हो?
खोइ I don't know, म अहिलेसम्म गएको छैन डेटमा।
पक्का हो?
पक्का
ढाँट्नु भयो होला।
हो, त्यही त होला नि होइन।
अहिलेसम्म डेटको अनुभवै छैन
अह अब सुटिङमा सधैँ सुटिङमा बिजी हुन्छु हेर्नुहोस् है, अझै सुटिङमै डेट भयो मात्र हो, नभए त्यस
भनेपछि अहिलेसम्म बोयफ्रेन्ड बनाउनु भएको छैन,
छैन। साथी केटा साथीहरू त छन् टन्नै, तर बेस्ट फ्रेन्ड र बोयफ्रेन्डको अन्तर हुन्छ।
तर बोयफ्रेन्ड छैन।
बिएफ दुइटै बिएफ बिएफ भन्छ होइन, छ बेस्ट फ्रेन्डहरू छन्, तर बोयफ्रेन्ड चाहिँ
तर बोयफ्रेन्ड छैन। तपाईँको सबैभन्दा मिल्ने साथी, तपाईँ सबैभन्दा मिल्ने बिएफको नाम के हो?
सबैभन्दा मिल्ने बेस्ट फ्रेन्डहरू मेरो धेरै छन्। मेरो अब लेडीमा चाहिँ केटी मान्छेमा चाहिँ मेरो जानकी तारा मगर, आस्था राउत, अनि एकजना पोखरामा हुनुहुन्छ मिलन दिदी, मैले दिदी भन्छु, सबैलाई दिदी नै भनेर रेस्पेक्ट गर्छु, अनि उहाँहरू हुनुहुन्छ। केटामा चाहिँ धेरैजना हुनुहुन्छ, किन नाम लिस्ट गर्ने?
अब एकैचोटि तपाईँले आफ्नो फ्युचर हस्बेन्डको नाम सार्वजनिक गर्नुहुन्छ अब एकैचोटि।
त्यही हो, सार्वजनिक गर्ने नि त्यही।
फेसबुक कतिको चलाउनुहुन्छ?
चलाउँछु, मेरो फ्यान पेज पनि छ, फ्यान पेज पनि चलाउँछु, फेसबुक पनि चलाउँछु, ट्विटर इन्स्टाग्राम चलाउँछु, ट्विटर चलाउँदिनँ।
ट्विटर, इन्स्टाग्राम चलाउनुहुन्छ? तपाईँलाई कस्तो खाले ड्रेस लगाउनु मनपर्छ?
अब क्याजुअलमा यस्तै हो हेर्नु, प्यान्ट अनि ज्याकेट। अब मेरो स्कुटी छ हेर्नु, गाडी छैन, गाडी पाल्न सकिँदैन, त्यो अहिले बेला भएको छैन जस्तो नि लाग्छ। स्कुटीमा हिँड्दाखेरिमा अब स्कर्टहरू त्यस्तोहरू साडीहरू यताउति त्यसले अप्ठ्यारो बनाउँछ, त्यही भएर म प्रायः सधैँ यस्तै प्यान्ट, ज्याकेट, चस्मा।
सपिङमा कतिको खर्च हुन्छ तपाईँको?
अब एउटा कुरो त के हो भने काममा हिँड्दा हिँड्दा सपिङ गर्नै भ्याइँदैन, एकचोटि जान्छु एकैचोटि। अब जस्तो कि विन्टर सिजन आयो, विन्टर सिजनको एकैचोटि ब्ल्याङ ब्लुङ एकैचोटि किनेर लिएर आउँछु, अनि अब समर सिजन आयो, अब त्यसको एकैचोटि किन्छु।
तपाईँलाई गहना लाउनु पनि खुब मनपर्छ है?
गहना त एकदम मेरो त गहनाको त पुरै घरमा त एउटा त्यो म्युजियमै भइसकेको छ भन्ने नि हुन्छ।
यो बिहे नगरिकनै एउटा गहनाको म्युजियम भयो।
त्यो सबै फेरि नक्कली हुने हेर्नुहोस्, सुनभन्दा कम छैन, हराएमा डर छैन, ग्यारेन्टीवाला। त्यस्तो सुनहरू त्यस्तो उहरूको चाहिँ त्यति क्रेजी छुइनँ, त्यस्तो लाउँदिनँ म धेरै।
माया चाहिँ सक्छ। तपाईँ जीवनमा कोहीसँग प्रेममा पर्नुभयो? लभमा पर्नुभयो?
प्रेममा त परिन्छ नि, कुन ठुलो कुराहरू। म मेरो आफ्नो डान्समा प्रेममा पर्छु, किताबको प्रेममा पर्छु, खानेकुराको प्रेममा पर्छु। प्रेम भने त्यही त हो नि।
म कुनै व्यक्तिसँगको प्रेम, स्पेसल व्यक्तिसँगको प्रेमको कुरा गर्दैछु।
मेरो ड्याडी मेरो परिवारसँग प्रेम परे परै छ।
घर परिवारभन्दा बाहिरको पनि कोही व्यक्ति हुनुहुन्छ?
पुरा खोतल्न तपाईँ त है माहिर हुनुहुन्छ नि, धेरै नखोतल्नुहोस्, कतिपय कुराहरू अलि सेक्रेट भएकै राम्रो हुन्छ।
परिवारको सदस्यभन्दा पनि बाहिर कोही मान्छे मनपर्छ नि,
त्यस्तो मन पऱ्यो भने मन त पऱ्यो अर्कैको धन पऱ्यो भन्ने टाइपकोहरू
त्यस्तो होइन।
त्यस्तो भइदिन्छ, के गर्नु अब चित्त बुझाउनु पर्छ। तिमी मेरो के अरे जीवनमा होइन, कतिपय कोही चाहिँ जीवनमा होइन उसमा मात्र हुँदो रहेछ भने एउटा छ नि डायलग, मलाई ठ्याक्कै आएन।
फेसबुकमा मात्रै सीमित हुँदो रहेछन्। प्रेममा परेर तपाईँको मन कतिको दुखिया छ?
दुख्न दुखेको छ नि टिभीहरूमा फिल्महरूमा हेर्दाखेरिमा बिचरा त्यो प्रेममा पर्ने मान्छेहरू रुँदाखेरि म पनि भयङ्कर रुएको छु नराम्रोसँगले।
होइन, आफ्नै प्रेमको कहानी, आफ्नै प्रेमको पीडाले चाहिँ सताएको छ नि छैन?
त्यो कहानी चाहिँ म एउटा स्टोरी बनाउँछु, फिल्म बनाउँछु अनि थाहा पाउनुहुन्छ। सेक्रेट, म फिल्म बनाउने तयारीमा छु आफ्नै कहानीको, त्यही भएर अहिले चाहिँ सेक्रेट राखेँ। अहिले कहानी भनिदियो भने त फेरि फिल्म हेर्नै जाँदैन नि कोही पनि।
ल, तपाईँको फिल्मले सुपर डुपर हिट होस्, चर्चा पाओस्, शुभकामना। तपाईँलाई घुम्न कतिको मनपर्छ?
अब घुमे घुमेछु, योभन्दा धेरै घुम्यो भने त रिङ्गटै लाग्छ होला हेर्नुहोस्। कहिले पूर्व कहिले पश्चिम, कहिले कहाँ कहिले कहाँ पुगिराख्नु परेको हुन्छ। दौडधुप यति धेरै धपौडी हुन्छ कि कहिलेकाहीँ त बिमारी नै भइदिन्छु हेर्नुहोस्, यस्तो गाह्रो हुन्छ अब। र पनि केही छैन,
कहिलेकाहीँ तपाईँको नाम अरू व्यक्तिसँग जोडिँदाखेरि चाहिँ कस्तो लाग्छ त्यो बेला?
त्यस्तो न्युजहरूमा म विश्वासै गर्दिनँ हेर्नुहोस्, त्यो यथार्थ होइन। यथार्थ के हो भन्ने कुरा अब अहिलेको चाहिँ जनताहरू सबैजना बाठा भइसकेका छन्।
अनि के कस्तो कसले झुट बोलिरहेछ कसले चाहिँ साँचो बोलिरहेछ भन्ने कुरा ठ्याक्कै अब छुट्याउन सक्ने उहाँहरूसँग क्षमता पनि छ। त्यही भएर कसैले कुनै पनि न्युज या कुनै पनि अनलाइनले त्यो जे पाइ त्यही न्युज लेख्दाखेरिमा या प्रमोसन गर्दाखेरिमा त्यो खासै गरी उनीहरू नै ठगी, उनीहरूले के त्यो केही प्रभाव नपर्ने कुरा हो, उनीहरूकै अनलाइन चाहिँ बर्बाद हुने कुरा हो।
त्यसले कुनै छुँदैन तपाईँलाई?
त्यस्तो यो फेक खालि फेक न्युज लेख्दो रहेछ भन्ने हुन्छ नि त।
तपाईँलाई राजनीतिमा चासो छ?
राजनीतिमा अब त्यस्तो चासो त होइन हेर्नुहोस्, तर के भने अब एउटा चासो नभए पनि त्यसको ज्ञान चाहिँ लिनु जरुरी छ हामीले।
भर्खरै कोमल ओली र रेखा थापा चाहिँ राप्रपामा प्रवेश गरे, त्यसलाई कसरी हेर्नुहुन्छ?
उहाँहरूको इच्छा हो, उहाँहरूले जे सोच्नुभयो ठिक सोच्नुभयो होला, छिर्नुभयो।
तपाईँलाई चाहिँ
अब त्यसमा कसैले यो किन छिर्यो त्यहाँ छिरेन के भयो भनेर त्यो दुनियाँथरीको बोल्नुभन्दा उहाँहरूलाई काम गर्न दिनु ठिक होला जस्तो लाग्छ।
अन्त्यमा चाहिँ तपाईँलाई केही भन्नु छ हाम्रो फ्रन्टलाइन नेपाल हेरिरहनु हुने भ्युवर्सहरूलाई र तपाईँका फ्यानहरूलाई?
अब अहिले त केही उपलक्ष्यको शुभकामना दिउँ भने नि अहिले केही पनि नजिकिरहेको छैन वास्तवमा भन्नुपर्दा।
लगन जुर्ला नि, लगन जुर्ला मा।
सधैँ सधैँ अब मन पराइदिइराख्नु भएको छ। अब त्यही हो, कहिलेकाहीँ हामीबाट पनि कस्तो हुन्छ नि, हामी दर्शक होइनौँ, हामी एउटा चाहिँ सेलिब्रेटी हौँ। त्यही भएको कारणले गर्दाखेरिमा कतिपय कुराहरू चाहिँ तपाईँहरूले औँलाइदिँदाखेरिमा चाहिँ यो गल्ती छ, यो चाहिँ सुधार्नु पर्यो भन्दाखेरिमा चाहिँ सुधार्ने मौका पाउँछौँ हामीले। तर एकदम राम्रो सरल तरिकाले, भद्र तरिकाले चाहिँ सुझाव दिनु होला। त्यो अलिकति त्यो सुन्दै र देख्दैखेरिमा डर लाग्ने खालको कमेन्टहरू लेखेर नपठाउनु होला भन्न चाहन्छु। राम्रो काम गरिरहेको छु जस्तो लाग्छ, अझै राम्रो काम गर्छु यदि हौसला मिल्यो भने। अब thank you very much, त्यति।
हस्, तपाईँको समयका लागि धेरै धेरै धन्यवाद।
Thank you.